7 मिनेट, त्यसपछि माननीय सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, म केही दिन अगाडि जनताको कामको सिलसिलामा जिल्लामा रहेको बखतमा संसदमा हिंसाको विषयमा तर्क र वितर्क भएछ। संसदमा उक्त बहस हुँदा संगीले म जनयुद्ध लडेका जनता, नेपाली कांग्रेसका मुक्ति सेना मार्फत लडेका जनताका छोराछोरी, झापा आन्दोलनमा लडेका नेपाली जनता, नेपाल एकीकरणको नामबाट पृथ्वीनारायण शाहको कमानमा लडेका जनताका नाति र पनातिहरूसँग, मधेस आन्दोलन, थारू आन्दोलन र विभिन्न उत्पीडन दलित आन्दोलनका जनताहरूसँग म त्यहाँ विकास र अहिलेको विभिन्न राजनीतिक दलले भ्रष्टाचार गरेका विषय र सुशासनका पक्षमा त्यहाँ भलाकुसारी र अन्तर्क्रिया गरिराखेको थिएँ। हिंसाको विषयमा संसदमा तर्क हुँदा सभामुख महोदय मिलेर बसेका नेपाली जनताहरूको गाउँमा गाउँमा के प्रश्न गर्छन् भन्ने केही प्रतिनिधि पात्रको रूपमा म सुनाउन चाहन्छु। विक्रम सम्वत 2053 साल असोज 4 गते महाकाली सन्धि भयो। राष्ट्रघाती महाकाली सन्धि नेपाली जनताको पक्षमा नभएको कारण नेपाली जनताले आजसम्म लोड सेटिङको समस्या या लोड सेटिङबाट मुक्त पहिले नै हुनुपर्थ्यो, त्यसको एउटा कारण थियो। के त्यो हिंसा थियो? यो कसले गरेको हो? यो प्रश्नहरू गर्दै थिए। तसर्थ डेडिकेटेड टङ्क लाइनको अर्बौं पैसा जो बेरुजु महालेखा परीक्षकले बेरुजु देखाइसकेको थियो, त्यसको बारेमा म अघिल्लो संसदमा, त्यो संसदमा कि जनताका छोराछोरीले यदि 3 महिनासम्म चाहिँ विद्युतको महसुल नतिर्दा लाइन काट्ने र त्यो लाइन काटिसकेपछि अझै जरिवाना सहितको चाहिँ पैसा तिराउने र अर्बौं पैसा, जो अर्बौं पैसाहरू चाहिँ उद्योगपति या ठुल्ठुला उद्योगपतिहरूले पैसा नतिर्ने र लाइन नकाट्ने, तपाईहरूको प्रश्न के हो? त्यतिखेर मैले विद्युत प्राधिकरणका चाहिँ सबै पदाधिकारीलाई सोधेको थिएँ। त्यतिखेर उठाएको थिएन सभामुख महोदय। त्यतिखेर मैले त्यो प्रश्न गरिसकेपछि संसदीय समिति बन्यो, अदालतले पनि गर्यो, विभिन्न समिति बनिसकेपछि त्यो बेलादेखि तपाईँ डेडिकेटेड टङ्क लाइनको चाहिँ विद्युतको बक्यौदा बाँकी रहेका उपरसुल सुरु गर्नको निम्ति अहिलेको चाहिँ त्यतिखेर तत्कालीन प्रबन्धक कुलमान घिसिङ र अहिलेको पनि प्रबन्धकले त्यो पहल गर्नुभयो। त्यसको निम्ति मैले धन्यवाद दिएँ, किनकि मैले त्यतिखेर त्यो विषय मैले प्रवेश गराएको थिएँ। आज त्यो विषयमा जब उहाँले राम्रो काम गर्दै गर्दा, त्यो विषय जनताको पक्षमा काम गर्दै गर्दा, राष्ट्रको सम्पत्ति, राज्यको सम्पत्ति उठाउँदै गर्दा केही माफियाहरूले, केही तपाईलाई चाहिँ राजनीतिक दलको संरक्षकहरूले उहाँमाथि ठूलो षड्यन्त्र गरिराखेको सभामुख महोदय, कि उहाँलाई हटाउने सार्वजनिक लेखा समितिमा एकलौटी मैले प्रश्न गर्न खोजे सभामुख महोदय कि त्यहाँ संसदमा अल्पमत र बहुमत हुन्छ, निर्णय सुनाउने भनेको चाहिँ त्यहाँको चाहिँ सांसदले प्रयत्न गरेर, सांसदले आफ्नो मताधिकार प्रयोग गरेर, तर त्यहाँ सार्वजनिक लेखा समितिमा हाम्रा कुनै छलफल आफ्ना बहस राखेपछि निर्णय एकलौटी सुनाउने काम गर्नुभयो। त्यसको प्रतिवाद गरौँ कि एउटा तपाईहरूको षड्यन्त्र अमुक पात्र जसले राम्रो काम गर्दै गरेका मान्छेहरूलाई तपाईहरूले निकाल्न खोज्दैछ, त्यसको डटेर हामी प्रतिवाद गर्छौं र भोलिका दिनमा पनि हामी डटेर चाहिँ त्यसको प्रतिवाद गर्छौं भनेर आवाज उठाएका छौं। र कि असल मान्छे आज पनि हामी भन्दैछौँ, हाम्रो नेकपा माओवादी पार्टीका सांसदको हैसियतले भनिरहेका छौं र जनप्रतिनिधिको हैसियतले भनिरहेका छौं, त्यो पार्टीको प्रतिनिधिको रूपमा भनिरहेको छौं। अहिले पनि हाम्रो पार्टीले 21 अर्ब 80 करोड कि 88 करोड पैसा बाँकी छ, त्यो सबै हामी उठाउन चाहन्छौँ र उठ्नुपर्छ भन्ने मान्यता राख्छौँ। तसर्थ मैले यति भन्न चाहे सभामुख महोदय। र अर्को महत्त्वपूर्ण कुरा मैले फेरि पनि भने कि 2048 सालदेखिको धेरै कालखण्डमा चाहिँ सरकारको नेतृत्व गरेका पार्टीहरू या त्यतिखेरका पदाधिकारीहरू, त्यतिखेरका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखिहरूले धेरै प्रश्न उठेका छन्। त्यतिखेरका फाइलहरू डरलाग्दा फाइलहरू पनि छन्। त्यो बेलाका तपाईँ धमिजा काण्डदेखि लाउडा काण्डदेखि लिएर विभिन्न विभिन्न काण्ड छन्। त्यो बेलामा चाहिँ आजसम्म कसैले त्यो फाइल खोलेका छैनन् 2048 सालदेखि। तसर्थ म भन्न चाहन्छु सभामुख महोदय, 2048 सालदेखिका त्यतिखेर तत्कालीन पदाधिकारीदेखि लिएर त्यहाँ बेलाको भ्रष्टाचारदेखि लिएर त्यस बेलाका फाइलहरू खोल्नुहोस्, चाहे अहिलेको व्हाइट बडीदेखि लिएर होस्, अहिलेको गिरिबन्धु टी एस्टेट होस्, चाहे बालुवाटारको जग्गा होस्, चाहे कैलालीदेखि लिएर विभिन्न ठाउँको जो अहिले भ्रष्टाचारको फाइल खोल्दै गर्दा प्रचण्ड सरकार जो अहिले हामी प्रतिपक्षमा छौँ त्यस्तैलाई निरन्तरता दिन सक्छ कि सक्दैन।
र संसदले 2048 सालको फाइल खोल्न सक्छ कि सक्दैनन् र हाम्रो पार्टी या हामी जनप्रतिनिधि त्यसको आवाज कि 48 सालदेखिको फाइल खोलौँ भनेर म त्यो माग राख्न चाहन्छु सभामुख महोदय। र फेरि पनि म हिंसाकै कुरा गर्न चाहेँ सभामुख महोदय। 2007 साल नेपाली काङ्ग्रेसले गरेको सशस्त्र क्रान्ति, 2030 साल जेठ 28 गते नेपाली काङ्ग्रेसका नेताले विराटनगरमा उडेको जहाजलाई अपहरण गरी भारत लगेको त्यो जहाजमा रहेको पैसा क्याप्चर गरेको विषय तपाईँहरूलाई थाहै नै होला। के उक्त रकम नेपाली जनताको थिएन र के उक्त काण्ड पनि हिंसा थियो या त्यो के गर्ने हो, त्यो कसले गरेको हो, त्यो पनि प्रश्न अहिले पनि गम्भीर रूपमा उठेको छ सभामुख महोदय। अर्को गम्भीर प्रश्न, त्यतिखेर झापा विद्रोहको नाममा बुटन चौधरी, धर्म ढकाल, कर्णबहादुर गौतम लगायतको हत्या बिर्सनुभयो कि जबकि उहाँको हालको अध्यक्ष 14 वर्ष कैद भुक्तान गरेको चाहिँ के हो? यसलाई लुटपाट र हत्या भन्ने होला नि? यो पनि प्रश्न गम्भीर रूपमा उठेको छ सभामुख महोदय। त्यतिखेर उहाँहरूकै पार्टी तत्कालीन झापा विद्रोह या आन्दोलनको बेलामा त्यति बेला उहाँहरूको अध्यक्षले सामन्तीलाई नगिडे, सैनिक सङ्घ नभिडे आउँदैन जनवाद, झोली भिरेर भन्दै गाउँदै चलाएको झापा विद्रोह के उहाँहरू हिंसा र लुटपाट थिएन भन्ने प्रश्न उठेको। तर हामी त्यो आन्दोलन र क्रान्तिलाई जहिले पनि एउटा अझै पनि जनताको पक्षमा आवाज उठाइरहेको छु सभामुख महोदय। मैले यी सबै प्रश्नहरू गर्दै गर्दा एउटा कुरा चाहिँ प्रसङ्ग गर्न चाहन्छु कि सभामुख महोदय, त्यति मात्र होइन, मधेस जनजाति, महिला, मुस्लिम, थारू, दलित विभिन्न उत्पीडनहरूको आन्दोलन मान्छेहरू मरेका छन्। यी आन्दोलन हिंसा नै थियो त? त्यो गर्ने को हो भन्ने प्रश्न छन्। यी सबै यस्ता प्रश्न गरेका छन् सभामुख। तसर्थ शान्ति परेका यी सबै कुराहरू खलल पुर्याउने काम नगरोस्। र म एउटा अन्तिम भन्न चाहन्छु सभामुख महोदय, तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु। म त्यो बहसमा जान चाहन्न थिएँ, तर एउटा विषय भन्न चाहन्छु। रामायणमा राम र रावणको युद्ध भयो, रावणको मृत्यु भयो, लङ्का जल्यो, के राम र रावणको युद्ध नभएर हिंसा हो त? तर त्यो हिंसा भनेर सभामुख महोदय तामझामको साथमा बालुवाटारमा रामको मूर्ति किन चितवन लैजानुभयो? तसर्थ यी सबै विषयवस्तुलाई हामीले मध्यनजर गर्ने हो कि होइन? र मैले यो विषयसँगै अन्तिममा एउटा प्रश्न छ सभामुख महोदय, म सोट्याउनै खोजेको सभामुख महोदय, यी सबै कुराको हिंसाको सँग जोडिएको कुरा आज जुन प्रश्न गरिरहेछ त्यसको प्रतिवाद माओवादी पार्टीले गर्दैछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
र अन्तिममा मैले भन्न चाहन्छु कि महोत्तरीको राम गोपालपुर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष मुकेश यादवको भदौ 8 गते भएको रहस्यमय मृत्यु, 9 गते यादवको शव मोटरसाइकल फेरा परेको थियो। उक्त घटना रहस्यमय हत्या गरेको हुँदा त्यसको छानबिन सरकारले तुरन्त गरोस्। र मैले विशेष आग्रह गर्न चाहन्छु, आज पनि एउटा चाहिँ तपाईँहरूसँग जोड्न चाहन्छु कि यो देशमा अहिले पनि एउटा चाहिँ विषय उठ्ने गरेको छ, नेपालको एकीकरणको चाहिँ पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दा या त्यहाँ पनि धेरै हत्या भएको त्यो हो कि त्यो चाहिँ बारेमा को हो, यी सबै प्रश्नको जवाब दिनुपर्छ सभामुख महोदय। आज यो देशमा माओवादीको चाहिँ जो जनयुद्ध लडेका पार्टीका कमान्डर प्रचण्ड जुन एउटा चाहिँ जनताको चाहिँ लोकतन्त्रको पक्षमा या नागरिकको पक्षमा चाहिँ समावेशी गणतन्त्र र लोकतन्त्र र चाहिँ समानुपातिकको पक्षमा लड्नुभयो, तसर्थ त्यतिखेरको चाहिँ एउटा आन्दोलनको नेतृत्व भएको कारणले राम जस्तै उहाँलाई कमसेकम यी सबैको चाहिँ जनक भनिनुपर्छ र शान्तिको लागि अथक प्रयास गर्नुभएको कारणले उहाँलाई नोबेल पुरस्कारको प्रस्ताव गर्नुपर्छ, नोबेल पुरस्कार पनि दिनुपर्छ भन्ने माग राख्न चाहन्छु।
मान्य सदस्य समय।
धन्यवाद।
माननीय सोभिता गौतम, समय 5 मिनेट। त्यसपछि माननीय राजेन्द्र प्रसाद लिङ्देन।
सम्माननीय सभामुख।